जीवन बीमा कम्पनी अन्तर्गत अर्थात् लाइफ इन्सुरेन्स सेक्टर अन्तर्गतको एलआइसिएन अर्थात् लाइफ इन्सुरेन्स कर्पोरेसन नेपालले चाहिँ 82-83 को अन्तिम क्वार्टर रिपोर्ट चाहिँ सार्वजनिक गरिसकेको छ हैन। अब यसको अन्तिम क्वार्टर रिपोर्टमा यो कम्पनीको अर्निङ के कति भयो हैन, यसले चाहिँ अरूलाई चाहिँ कति पैसा तिर्यो हैन, यसको चाहिँ अन्य इन्डिकेटरहरू के कस्ता रहेका छन् र यो कम्पनीले यो वर्ष चाहिँ कति डिभिडेन्ड दिन सक्छ, यी यावत विषयमा आजको भिडियोमा यो कम्पनीको फोर्थ क्वार्टरको रिपोर्टलाई डिटेल रूपमा एक्सप्लेन गर्नेछु। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। अब यो कम्पनीको पहिलो त सेयर क्यापिटललाई हेरौँ है। अब यसको चुक्ता पुँजी हो हैन। यसको चुक्ता पुँजी भनेको अब यसले चाहिँ सेयर धनीबाट उठाएको प्राप्त पुँजी जो चाहिँ कम्पनीको पुँजी हो यो हैन। अब यो भनेको कम्पनीको कमाइ चाहिँ होइन है, अब यो कम्पनीको टोटल पैसा हो। यसले चाहिँ यो कम्पनीलाई बिजनेस रन गर्नुको लागि, बिजनेस सञ्चालन गर्नुको लागि प्रयोग गर्ने पैसा हो हैन। यसको यो पैसा भनेको 5 अर्ब 50 करोड कम्पनीको पेड अप क्यापिटल छ हैन। अहिले पनि यसको चाहिँ पेड अप क्यापिटल छ। योभन्दा अगाडि चाहिँ यो कम्पनीले चाहिँ क्यासमा डिभिडेन्ड दिएको थियो, त्यही भएर यसको पेड अप क्यापिटल चाहिँ बढेन है। अब त्यसै गरेर यसको सेयर प्रिमियमलाई हेरौँ हैन। सेयर प्रिमियम भनेको कम्पनीले चाहिँ पहिला चाहिँ यसको फेस भ्यालु 100 रुपियाँ थियो, आइपिओ निष्कासन गर्ने बेलामा प्रिमियम मूल्यमा पैसा कलेक्सन गरेको थियो हैन। प्रिमियम मूल्यमा कलेक्सन गरेको पैसा हो यो सेयर प्रिमियम भनेको। फेस भ्यालुमा जस्तो यो 100 रुपियाँ फेस भ्यालु थियो भने 110 रुपियाँ प्रिमियम थपेर 220 मा बेच्या होला हैन। अब त्योलाई चाहिँ सेयर प्रिमियममा गनिने भयो हैन। यो सेयर प्रिमियम भनेको कम्पनीको चाहिँ पहिला जति थियो त्यति नै छ, जति आइपिओ निष्कासन गर्दाखेरि यसले चाहिँ राखेको थियो त्यति नै छ। 4 अर्ब 98 करोड 12 लाख रुपियाँ यसको चाहिँ सेयर प्रिमियम छ। जति पहिला सेयर प्रिमियम थियो अहिले पनि त्यति नै छ है। अब सबैभन्दा मेन इन्डिकेटर भनेको क्याटास्ट्रोफिक रिजर्भ हो हैन। यो क्याटास्ट्रोफिक रिजर्भ भनेको धेरै महत्त्वपूर्ण इन्डिकेटर अर्थात् धेरै महत्त्वपूर्ण रिजर्भ हो यो हैन। यसले चाहिँ ठुलो प्राकृतिक विपत्तिहरू हैन, असाधारण जोखिमहरूको सामना गर्नलाई छुट्याएको रकम हो। यसलाई चाहिँ रिजर्भमै गनिने भयो हैन। यो कम्पनीको अर्निङ चाहिँ होइन है, यसले चाहिँ फाइनेन्सियल प्रोटेक्सन गर्ने हो हैन। भोलि चाहिँ ठुलो विपद पर्यो, बाढी पहिरो, ठुलो जो जनधनको क्षति भयो भने त्यो बेलामा क्लेम गर्यो भने हैन, त्यो बेला क्लेम पर्यो भने त्यो बेला पैसा कहाँबाट तिर्ने भनेर यसले चाहिँ क्याटास्ट्रोफिक रिजर्भमा राखेको हुन्छ। त्योलाई चाहिँ यसले यहाँबाट पछि चाहिँ वितरण गर्ने हो हैन। अब क्याटास्ट्रोफिक रिजर्भ हेर्ने पनि यसको चाहिँ 77 करोड 35 लाख 54 हजार रुपियाँ छ अहिले चाहिँ हैन। पहिला चाहिँ यसको 73 करोड 29 लाख 76 हजार रुपियाँ मात्र थियो भने अहिले चाहिँ 73 करोड 29 लाख 76 हजारबाट 77 करोड 35 लाख 54 हजार चाहिँ यसको क्याटास्ट्रोफिक रिजर्भमा राखेको, जो चाहिँ 5%ले वृद्धि गरेको छ हैन। अब त्यसै गरेर यसको अर्को मेन इन्डिकेटर भने रिटर्न अर्निङ पनि हो हैन। रिटर्न अर्निङ पनि यसको मेन इन्डिकेटरै हो यो है। अब विगतमा कमाएको नाफा मध्येबाट हैन यसले डिभिडेन्ड दिएर पनि बाँकी रहेको रकम हो। यसलाई चाहिँ सञ्चित नाफाको रूपमा अथवा सञ्चित रकमको रूपमा चाहिँ राखिएको हुन्छ हैन। अब रिटर्न अर्निङबाट अलिकति बोनसमा पनि केही टेवा चाहिँ मिल्न सक्छ है। अब मिल्छ भन्ने कन्फर्म चाहिँ होइन, मिल्न चाहिँ सक्छ। रिटर्न अर्निङ भने पहिला बाँडेर पनि राखेको पैसा हो भने अब यसको रिटर्न अर्निङ पनि एकदमै राम्रो छ हैन। अब सञ्चित प्रोफिट हो यसको हैन। यसले यहाँ पनि 23% गिरावट छ अहिले चाहिँ है। पहिला चाहिँ अलिकति बढी थियो, अहिले चाहिँ कम रहेछ यसको हैन। अब यो हेर्ने हो भने 2 अर्ब 65 करोड 61 लाख 18 हजार छ, पहिला चाहिँ 3 अर्ब 45 करोड थियो हैन। अहिले चाहिँ 23%ले गिरावट आएको रहेछ रिटर्न अर्निङमा हैन। अब त्यसै गरेर यसको अदर इक्विटी हेर्ने हो हैन। अदर इक्विटी भनेको अब कम्पनीको इक्विटी भित्रका अन्य सेयरहरू जस्तो चाहिँ सेयर क्यापिटल हो हैन। अब रिटर्न अर्निङ बाहेकका अन्य अर्निङ कम्पोनेन्टहरू हुन् हैन। अदर इक्विटी भने यसको वास्तविक सम्पत्ति हो, सम्पत्तिको पनि चाहिँ यसको घटेको छ अलिकति पहिलाको भन्दा हैन। अब अहिले हेर्ने हो भने 35 करोड 50 लाख 64 हजार मात्रै छैन, पहिला चाहिँ 39 करोड 41 लाख 57 हजार थियो हैन। अहिले चाहिँ 9%ले चाहिँ घट्या रहेछ यसको अदर इक्विटी पनि हैन। अब यसको चाहिँ नेट अर्न प्रिमियम, यसको चाहिँ मुख्य व्यवसाय हो जसले चाहिँ बिमा पोलिसीहरू बिक्री गरिरहेको हुन्छ हैन, बिमा पोलिसीहरू बेच्छ। अब त्यस्तो बेलामा चाहिँ यसको नेट अर्न प्रिमियम बढ्ने हो हैन। यसको मुख्य व्यवसाय नै त्यही हो है। अब जो चाहिँ यसको मुख्य व्यवसाय भनेको चाहिँ 21 अर्ब 14 करोड 54 लाख 19 हजार रहेछ अहिले हैन। यो चाहिँ 6%ले वृद्धि गरेको छ। अहिले बिमा पोलिसीहरू पनि अलिकति बढाएकै रहेछ अहिले चाहिँ हैन। यसको मुख्य व्यवसाय चाहिँ बढेको छ हैन। पहिला चाहिँ यसको 19 अर्ब 82 करोड 68 लाख 85 हजार मात्रै थियो भने अहिले चाहिँ 21 अर्ब चाहिँ यसको नेट अर्न प्रिमियम जो चाहिँ मुख्य व्यवसाय चाहिँ बढेको रहेछ, बिजनेस चाहिँ ग्रोथ भएको रहेछ भन्ने कुरो बुझियो यहाँबाट हैन। अब टोटल इन्कम है, यसको टोटल इन्कम भनेको अब कुल आम्दानी हो हैन। अब विभिन्न स्रोतबाट प्राप्त रकम, इन्सुरेन्स भयो हैन, अनि बोनस भयो, इन्भेस्टमेन्ट इन्कमहरू, अन्य कुराहरू हुन्छन् हैन, इन्भेस्ट अरू ठाउँमा लगानी गरेको होला हैन। यो सबै कुराहरू जोडेर यसको टोटल इन्कममा राखिएको हुन्छ। टोटल यसको इन्कम पनि 33 अर्ब 46 करोड 99 लाख 10 हजार छ होइन। पहिला चाहिँ यसको 32 अर्ब थियो भने अहिले चाहिँ 33 अर्ब पुगेको रहेछ, जो चाहिँ 3% वृद्धि छ यहाँ होइन। अब net benefit and claim paid भन्छ होइन। अब net benefit and claim paid भनेको चाहिँ कति पैसा यसले चाहिँ क्लेम गर्दाखेरि तिर्यो होइन, कम्पनीबाट कति पैसा बाहिरियो भन्ने कुरा हो यो होइन। अब यो पनि हेर्ने हो भने यो चाहिँ अलिकति वृद्धि भएकै रहेछ होइन, 3%ले वृद्धि भएको रहेछ होइन। अब बिजनेस बढ्यो भने पनि क्लेम पनि बढ्ने नै हो होइन। अब यसको हेर्ने हो भने 27 अर्ब 86 करोड 1 लाख 88 हजार रहेछ अहिले चाहिँ होइन। कम्पनीबाट बाहिरिएको पैसा अर्थात् यसले चाहिँ क्लेम पैसा तिरेको पैसा हो यो होइन। पहिले चाहिँ यसको 26 अर्ब 83 करोड 85 लाख 71 हजार थियो भने अहिले चाहिँ 3%ले वृद्धि भएर 27 अर्ब पुगेको रहेछ होइन। अब यसको चाहिँ मुख्य व्यवसाय पनि बढ्यो होइन, बिमा गर्नेहरू पनि बढ्यो भने यसले चाहिँ क्लेम पनि बढी नै तिरिरहेको रहेछ भन्ने कुरो बुझियो होइन। अब टोटल एक्सपेन्सेस हेरौँ होइन, कम्पनीले सञ्चालन गर्न लागेको खर्च हो यो होइन। अब व्यवसाय विस्तार गर्नु पर्यो, अन्य कुराहरू सबै कुराहरू खर्चहरू तिर्दाखेरि चाहिँ यसको यो पनि अलिकति बढेकै रहेछ, जो चाहिँ 30 अर्ब 68 करोड 75 लाख 65 हजार, जो चाहिँ पहिला 29 अर्ब थियो भने अहिले चाहिँ 30 अर्ब चाहिँ 3%ले बढेको छ यसको खर्च पनि है, सञ्चालन खर्च हो यो होइन। अब यसको नेट प्रोफिट हेरौँ, अहिलेसम्मको कमाइ हो, टोटल कमाइ यसको चाहिँ 40 करोड 57 लाख 77 हजार रुपियाँ यसको टोटल इन्कम छ अहिले, पहिलाको भन्दा 28% वृद्धि चाहिँ पहिला चाहिँ 31 करोड 58 लाख 93 हजार मात्रै थियो भने अहिले चाहिँ 28%ले बढेर 40 करोड 57 लाख 77 हजार रुपियाँ चाहिँ यसको पुगिसकेको छ होइन। अब यसको इपिएस हेर्ने हो भने इपिएस पनि अलिकति बढेको छ। पहिला 5 रुपियाँ 74 पैसा यसले कमाउँथ्यो भने अहिले चाहिँ 1.63 प्रतिशतले वृद्धि भएर 7.38 चाहिँ यसको अर्निङ पनि पुगेको छ, इपिएस अर्निङ पर सेयर है। अब पी रेसियो चाहिँ 154बाट 107मा झरेको छ होइन। यसको नेटवर्थ पर सेयर हेर्ने भने 187बाट 177 रुपियाँमा झरेको छ यसको नेटवर्थ अर्थात् बुक भ्यालु होइन। अब यसको सबै कुराहरू हेर्दाखेरि चाहिँ अब यसले चाहिँ कति डिभिडेन्ड दिन सक्ला भन्ने कुरा गर्ने हो भने यसको चाहिँ अहिले 40 करोड 57 लाख रुपियाँ यसको चाहिँ टोटल प्रोफिट छ होइन। अब यही प्रोफिटको आधारमा हेर्ने हो भने लगभग 7देखि 8 प्रतिशतमा यसले चाहिँ डिभिडेन्ड दिन सक्छ कि भन्ने अनुमान गर्न सकिन्छ। अब यही इन्डिकेटर हेर्ने हो भने होइन। अब यो चाहिँ फुल डिपेन्ड भनेको चाहिँ सञ्चालक समितिमा भर पर्ने कुराहरू, नेट यो रिटर्न अर्निङबाट पनि निकालेर दिन सक्छ होइन। अब त्यहाँबाट पनि यो रिजर्भ अलिकति बढाएको छ, क्याटास्ट्रोफी रिजर्भ पनि बढेकै छ होइन। अब यो रिजर्भ बढी देखेर यहाँबाट निकालेर यहाँबाट पनि राख्न सक्छ, तर यसको रिटर्न अर्निङ चाहिँ अलिकति घट्या भएर होइन यो कम्पनीले पहिला जति दिएको थियो त्यति डिभिडेन्ड दिन सक्ने अवस्थामा छैन होइन। अब यसको हुन त नेट प्रोफिट त बढाएको छ बढ्न त होइन। अब नेट प्रोफिट बढ्दाखेरि पनि 40 करोड यसको नेट प्रोफिट छ भने यही आधारमा हेर्ने हो भने 7देखि 8%, सम्भवतः 10% पनि दिन सक्छ, 10% कभर चाहिँ हुन्छ यसले होइन। अब यतिसम्म यो कम्पनीले चाहिँ डिभिडेन्ड चाहिँ दिन सक्छ होइन। हाम्रो एक्सपेक्टेड डिभिडेन्ड हो यो होइन, यति नै दिन्छ भन्ने कन्फर्म चाहिँ होइन। यति नै थियो लाइफ इन्सुरेन्स कर्पोरेसन नेपालको अन्तिम क्वार्टर रिपोर्ट एनालाइसिस अपडेट। भिडियो के कस्तो लाग्यो, जे जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक पनि गरिदिनु। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।